पछिल्लो समयमा नेपाल भारत सीमा विवादको कुरा सुन्नु भएको छ तपाईँले?
सुनेको छु।
यसलाई कसरी लिनु भएको छ?
यसलाई अलि नि खुकुरी लिएर उत्रिने।
यो त अब हाम्रो सरकारै कमजोर भएर हो पहिलो कुरो त होइन।
हाम्रो भूमिका सक्दो प्रयास गर्छौँ हामी पनि।
थाहा छैन मलाई।
होइन, सरकारलाई नि घचघचाउने हामी परे आए, हामी अब खुकुरी लिएर लड्नुपर्छ, हामी उनीहरूलाई परास्त गरेर आफ्नो देश बचाउनुपर्छ।
यसलाई अब कसरी भन्ने, मैले खासै यसमा चासो दिएको छैन अहिले पछिल्लो समय।
नेताहरूले आफै गरेन, अब हामीले भन्ने हुने होइन। नेताहरू आफै जसले भन्नुपर्ने उही चुप हुनुहुन्छ। अब
पार्टीको लिडरले अहिले भर्खर उठाउने हो भने सम्पूर्ण नेपाली उठ्छ, तर अहिले पार्टी के छ, सम्पूर्ण सत्तामा छ, सबैले मिलेर खाएको छ। काङ्ग्रेस पनि चुप छ, किन भन्दा ऊ सत्तामा नभए पनि उसले खाना पाएको छ, देश पहिला उसले पनि बेचेको छ, एमाले नि भइगयो। त्यहाँपछि अन्य दलहरू खाना पल्केका छन्, जहिलेसम्म खाना पाउँछन् कुनै दलले आवाज उठाउनेवाला छैन, चाहे राजावादी होस् चाहे सरकारको अहिलेको होस् होइन।
हाम्रो सरसरी बुझाइ के छ भने यो सरासर भारतले नेपालमाथि गरेको दमन अत्याचार, त्यसको लागि जनतादेखि राज्य निकायसम्मले यसलाई गहन रूपले प्रस्तुत गर्नुपर्छ। मलाई लाग्छ यो जनताले यहाँ विद्रोह गर्दैमा लगभग त्यो समाधान हुन्छ जस्तो लाग्दैन।
यो त नेपाल सरकार कमजोरी हो, नेपाल सरकार कमजोरी।
किन मिल्दैन? सरकारको हातमा 2/3 बहुमत छ, उसको हातमा सेना छ, प्रहरी छ। सेना र प्रहरी भनेको सीमा सुरक्षाको लागि राखेको हो किन? सेना भनेको सशस्त्र भने के का लागि निर्माण गरेको? के जनतालाई दुःख दिन, पिट्न र जनतालाई थुन्नको लागि हो?
नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ यतिखेर हेरिराख्नु भएको छ our for Nepal online television. म गोपाल विश्वकर्मा, यतिखेर क्यामेरामा सुन्दर श्रेष्ठ हुनुहुन्छ। हामी यतिखेर चाहिँ पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 8 को खुरखुरे चोकमा रहेका छौँ। खुरखुरे बजारको यो माहौलमा रहेका छौँ। आज सोमबार भएको कारणले गर्दा त्यति चाहिँ माहौल छैन, बजार त्यति खुलेको छैन र चितवनका सम्पूर्ण बजार चाहिँ सोमबार चाहिँ बन्द हुने गर्छ। खैर केही छैन, तर पनि हामी आज जल्दो बल्दो विषयमा रहेर कुराकानी गर्ने एउटा जमर्को गरिराखेका छौँ। पछिल्लो समयमा नेपालमा तातेको विषय जुन कालापानी र लिपुलेखको विषय छ, नेपाल भारत सीमा विवादको कुरा जुन आइराखेको छ, यो विषयमा आम व्यक्तिहरूको धारणा के छ, आम जनताहरूले कसरी लिनुभएको छ, यो विषयमा हामीले चाहिँ यो चोकमा बसेर चाहिँ यहाँ उपस्थित सम्पूर्ण हाम्रा दर्शकहरूसँग मैले कुराकानी गर्ने त्यो एउटा जमर्को गरेको छु। र यहाँ चाहिँ लिपुलेख र कालापानी विशेष गरी चाहिँ विभिन्न ठाउँहरूमा नेपालको सीमा भारतले मिचिराखेको छ र यो सन्दर्भमा चाहिँ आम दर्शकहरू, आम जनताहरू के भनिराखेका छन् यो विषयमा, यी विषयमा रहेर कुराकानी गर्छौँ। यहाँ धेरै हुनुहुन्छ। चोकमा म यतिखेर छु, चोकमा रहेका सम्पूर्ण व्यक्तिहरूसँग म कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
मेरो ईश्वर थपलिया।
के गर्नुहुन्छ?
म यहाँ अटो चलाउँछु।
घर कहाँ हो?
मेरो खैरेन 10।
ए, खैरेन 10। जस्तो कि पछिल्लो समयमा नेपाल तातेको छ, नेपाल भारत सीमा विवाद छ, धेरै ठाउँहरूमा चाहिँ इन्डियाले जुन भारतले चाहिँ सीमा मिचेको कुराहरू आइराखेको छ, यो विषयलाई कसरी लिनु भएको छ तपाईँले?
यो त अब हाम्रो सरकारै कमजोर भएर हो पहिलो कुरो त होइन। अब बोली मात्र सीमित छ, बाहिर मात्र हल्ला गर्छन्, काम केही गर्दैनन्, त्यही भएर नै इन्डियाले हेपिरहेछ होइन।
जस्तो कि यो सरकारको कुरा, सरकार मौन छ, सरकार चुप लाएर बसेको छ भनेर तपाईँले गुनासो गर्नुभयो होइन, आम हामी जनताहरूको भूमिका के रहन्छ?
हामी त यसमा गर्न पऱ्यो, हामी तयार छौँ होइन। पहिला केही नहुँदा त गरेका थियौँ भने अब त सबै कुरो छ, हामी पनि दक्ष छौँ, पढेका छौँ, अलिअलि हामीसँग पनि टेक्नोलोजी होला होइन। गर्न पनि हामीले सबै कुरो गर्छौँ, त्यसको लागि जे गर्न पनि हामी तयार छौँ।
धन्यवाद तपाईँलाई।
Thank you.
यहाँ यतिखेर चाहिँ एकजना अटो चालकसँग मैले कुराकानी गरेँ भर्खर मात्रै, र यहाँ नजिकै फेरि अर्को एकजना महानुभावहरू हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको नाम?
सोमनाथ दराई।
कहाँबाट हो?
खैरेनी 10।
के गर्नुहुन्छ?
अटो चलाउँछु।
अटो चलाउनुहुन्छ। जस्तो कि सीमा विवादको कुराहरू आइराखेको छ पछिल्लो समयमा, नेपाल भारत सीमा विवाद धेरै ठाउँमा सीमा मिचिएको कुरा आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो हाम्रो कालापानी हाम्रै हो होइन, यसलाई अनि भारतले जति सीमा मिचिएको छ त्यो हामी सबै व्यक्ति व्यक्तिबाट गाउँ बस्तीबाट नै सबैजना एकजुट भएर त्यसको अगाडि बढाएर हाम्रो त्यो नै गर्नुपर्छ।
हाम्रो भूमिका के रहन्छ यसमा?
हाम्रो भूमिका सक्दो प्रयास गर्छौँ हामी पनि।
यसमा गम्भीर हुनुहुन्छ तपाईँहरू। यतिखेर चाहिँ म चोकमा रहेको छु र धेरै व्यक्तिहरूसँग म कुराकानी गर्ने तर्खरमा रहेको छु। विशेष त यहाँ अलिक माहौल कम छ, आज सोमबारको दिन पनि रहेको छ, त्यही कारणले गर्दा यो माहौल कम भइराखेको अवस्थामा चाहिँ विभिन्न व्यक्तिहरूसँग म कुराकानी गर्ने तर्खरमा रहेको छु। एकजना यहाँ मोटरसाइकल नजिकै बस्नु भएको छ, म थोरै कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको नाम?
म विश्व चौधरी।
के गर्नुहुन्छ तपाईँ?
म चाहिँ पढाउँछु।
पढाउनुहुन्छ, टिचर हुनुहुन्छ है।
हजुर हजुर।
अब हामीले चाहिँ आज कुराकानी गर्न खोजिराखेका छौँ पछिल्लो समयमा नेपालमा एउटा तातिराखेको विषय होइन, नेपाल भारत सीमा विवादको कुराहरू उठिराखेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो विषयलाई मैले त्यस्तो डिटेलमा त हेरेको छैन है, तर एकदमै मैले त्यस्तो डिटेलमा हेरेको छैन।
के गर्नुपर्छ तपाईँ हाम्रो त लगभग सुन्नु त भएको छ तपाईँले होइन, अब के हाम्रो भूमिका के रहन्छ?
हजुर, सुनेको छु मैले। हाम्रो भूमिका त एकदम सकारात्मक नै छ है। अब हामी यो कुरामा अगाडि बढ्नुपर्छ, अगाडि नै बढ्नुपर्छ र सकेसम्म हामी समर्थन नै गर्छौँ।
हामी सबै नेपालीहरू सचेत रहनुपर्छ है।
हजुर हजुर, हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। एकजना यहाँ शिक्षक हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ। भर्खर मात्रै क्लास सकेर आउनु भएको हुनसक्छ। बुवा नमस्कार, हजुरको नाम?
धन्यवाद बाबु। मेरो बालकिशन थपलिया,
अटो चलाउनुहुन्छ?
अटो चलाउँछु।
कति वर्ष भयो अटो चलाउनु भएको?
3 वर्ष भयो यहाँ सुरु भयो।
3 वर्ष भयो। जस्तो पछिल्लो समयमा नेपाल भारत सीमा विवादको कुरा आइरहेको छ, नेपालको सिमाना चाहिँ भारतले मिचिएको छ भन्ने कुराहरू आइराखेको छ, नालापानी होइन लिपुलेखको कुराहरू आइराखेको छ, कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
होइन, त्यो त भारतले सोझै हस्तक्षेप गरे हो। अब ठुलो देशले सानो देशलाई हेपेको हो त्यो।
के गर्नुपर्छ अब तपाईँ हाम्रो भूमिका के रहन्छ यसमा?
अब सबै नेपाली एकजुट हुनुपर्छ, सबै राजनीतिक दल एक हुनुपर्छ, सरकारलाई साथ दिनुपर्छ, सरकारले कुरा गर्नुपर्छ।
सरकार कस्तो, तपाईँले देखेअनुसार सरकारले कुन भूमिका निर्वाह गरिराखेको छ होला यतिखेर?
सरकार त राष्ट्रिय स्वाभिमानको लागि एकदम कटिबद्ध छ। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रको बारेमा एकदम प्रतिबद्ध हुनुहुन्छ, उहाँलाई सबले साथ दिनुपर्छ।
पक्कै पनि यस तपाईँ हाम्रो भूमिका चाहिँ कस्तो रहन्छ? जस्तो कि हरेक नेपालीहरू, हरेक नागरिकहरूले यो विषयमा चाहिँ गम्भीर रूपमा लिएका छन् होइन, पर्यो भने हामी लड्न पनि तयार छौँ भनेर पनि राखेका छन् होइन। अब तपाईँ हामी चाहिँ यसरी अब जस्तो कि यही गर्ने कि सरकारलाई घचघचाउने कि तपाईँ हामी प्रत्यक्ष लाग्न सक्छौँ कि के गर्न सक्छौँ?
होइन, सरकारलाई नि घचघचाउने, हामी परे आए हामी अब खुकुरी लिएर लड्नुपर्छ, हामी उनीहरूलाई परास्त गरेर आफ्नो देश बचाउनुपर्छ।
धन्यवाद यहाँलाई।
ल, धन्यवाद बाबु।
यहाँ एकजना बुवा हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ र विशेष त नेपाल भारत सीमा विषयमा जुन देखिएको विवादी विषयमा रहेर कुराकानी गरिराखेका छौँ र खुरखुरे चोकमा यतिखेर म रहेको छु। पूर्वी चितवनको खुरखुरे बजारमा यतिखेर म छु। यहाँ एकजना बहिनी हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। बहिनी नमस्कार,
नमस्ते।
यहाँको नाम?
सरस्वती।
कहाँ बस्नुहुन्छ,
म कठार।
के गर्नुहुन्छ, पढ्नुहुन्छ?
पढ्छु।
नेपाल भारत सीमा विवाद त सुन्नु भएको छ नि तपाईँले है?
हजुर।
सुन्नु भएको छ?
अँ।
सुन्नु भएको छ। जस्तो कि नेपालको सिमाना भारतले मिचिराखेको छ, लिपुलेख र कालापानीमा विवाद आएको छ भन्ने कुरा सुन्नु भएको छ नि? सुन्नु भएको छ?
थाहा छैन मलाई।
थाहा छैन? ल ठिक छ। यहाँ बहिनीसँग म थोरै कुराकानी गर्ने त्यो जमर्को गरिराखेको थिएँ, थाहा छैन भन्नुभयो। जानकारी नभएको विषयमा चाहिँ उहाँसँग म त्यो कुराकानी गर्ने पनि त्यो भएन। यहाँनिर साथीहरू हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
स्वागत, नमस्ते, धन्यवाद।
हजुरको नाम?
सौरभ कणेल,
ए, के गर्नुहुन्छ तपाईँ?
व्यापार बिजनेस।
व्यापार बिजनेस गर्नुहुन्छ है। हामीले विषयवस्तु उठान गरिराखेका छौँ नेपाल भारत सीमा विवादका कुराहरू होइन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई अब कसरी भन्ने, मैले खासै यसमा चासो दिएको छैन अहिले पछिल्लो समय। अब ज्याजति हो एउटा यो हेपा प्रवृत्ति हो इन्डियाको, अरू त के भन्न सक्छ
तपाईँ हाम्रो भूमिका के रहन्छ अब?
हामीले त के गर्न सक्छ र? माथिल्लो लेभलदेखि नै अब सरकारले नै ध्यान नदिएपछि त हामीले त के गर्न सक्छौँ र? यहाँबाट जति बोले पनि जति कराए पनि केही हुनेवाला छैन माथि। त्यही हो, अरू त के छ।
पक्कै पनि धन्यवाद तपाईँलाई यहाँको विचारको लागि। यतिखेर नजिकै अर्को एकजना साथी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
दिवस थपली।
के गर्नुहुन्छ तपाईँ?
म यत्तिकै।
तपाईँले सुनिराख्नु भएको छ, सुनिसक्नु भएको छ नेपाल भारत सीमा विवादका कुराहरू, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यसलाई कसरी भन्ने हो र? अब यो त सम्पूर्ण देशकै इज्जतको कुरा रहिसक्यो होइन, एउटा प्रतिष्ठानमाथि नै हमला गर्ने कुरा आइसक्यो। जुन पुर्खाले आर्जेको यो सम्पत्ति, यसरी जुटाएको चिजलाई यसरी अर्काले आएर जबरजस्ती मेरो हो भन्दाखेरि अब यो त माथिल्लो निकायदेखि तल्लो निकायसम्म कसरी गर्ने भन्ने कुरा त एउटा सरकारले सोच्नुपर्ने कुरा आइसक्यो।
जस्तो कि तपाईँ हामी जस्तो नागरिकहरूको के भूमिका रहन्छ यसमा?
अब हामी आफै पनि सबैलाई दबाब दिन सक्छौँ मिलेर, अब चाहिँ यो देश बचाउनुपर्छ भनेर एक किसिमको जनप्रतिनिधिसहित रहेर दबाब दिन सक्छौँ। त्यही।
धन्यवाद यहाँलाई।
Thank you.
फेरि पनि स्वागत छ तपाईँ सम्पूर्णलाई। दर्शकवृन्द, हामी यतिखेर चाहिँ पूर्वी चितवनको पर्सा बजारमा आएका छौँ र पर्सा बजारमा चाहिँ हामीले बुझिराखेका छौँ। भर्खर मात्रै पर्सा बजारमा आएका छौँ। योभन्दा अगाडि चाहिँ हामीले पूर्वी चितवनको खुरखुरेमा चाहिँ आम जनताहरूको भनाइ लियो र विचार बुझ्ने काम भयो। र यतिखेर चाहिँ म यहाँ हुनुभएका धेरै व्यक्तिहरू हुनुहुन्छ, म यो भिडभाडमा छु, म उहाँहरूसँग कुराकानी गर्छु। म एकछिन बुवालाई थोरै रोक्न चाहेँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, शालिग्राम कँडेल।
हजुरको नाम? के गर्नुहुन्छ तपाईँ?
ए त्यही खेती किसान गर्ने।
किसान गर्नुहुन्छ है। हामीले कुराकानी गरिराखेका छौँ यो अनलाइन टेलिभिजनबाट होइन। पछिल्लो समयमा नेपाल भारत सीमा विवादको कुरा सुन्नुभएको छ तपाईँले, यसलाई कसरी लिनुभएको छ तपाईँ?
सुनेको छु। यसलाई अहिले नि खुकुरी लिएर उत्रिने।
के गर्नुपर्छ तपाईँ, हाम्रो भूमिका के रहन्छ?
अब प्रधानमन्त्री स्तरबाट उच्च स्तरीयबाट चाहिँ त्यहाँ गएर कुराकानी भएर स्वाद र वातावरणमा चाहिँ यो समस्या सल्भ हुन्छ भने नेपाली किन मर्ने होइन र? यदि त्यो समस्या सल्भ हुँदैन, भारतले किचलो गर्यो भने हामीलाई कसरी नाकाबन्दी गर्यो त्यो त्यसरी हामी पनि जाग्ने।
सम्भव छ? जस्तो कि तपाईँले भन्नुभयो खुकुरी लिएर उत्रिने युद्ध गर्ने भनेको
ए त्यो मर्ने र मार्ने भएपछि सम्भव र असम्भव कुरो आयो आएन नि। मर्ने भनेर गएपछि त त्यहाँ त डराएर त कोही पनि जाँदैन होइन। मरिन्छ बाँचिन्छ, अब त्यहाँ गए थाहा हुन्छ।
के गर्नुपर्छ? जस्तो कि
हाम्रो भूमि हामीले पाउनुपर्छ।
अब इन्डियाले चाहिँ जुन यदि भूमि हस्तक्षेप गरेको हो भने होइन, इन्डियाले चाहिँ के गर्नुपर्छ अब नेपालीलाई पुरानै सम्बन्ध कायम गर्नका लागि?
पुरानो अब उसले त्यो हाम्रो भूमि फिर्ता गर्नुपर्छ स्वाद र वातावरणमा। अब मोदी जस्तो त्यहाँको चाहिँ वरिष्ठ एकदम ज्ञानी मान्छे चाहिँ त्यहाँको चाहिँ प्राइम मिनिस्टर छ, उसले यस विषयमा चाहिँ राम्रोसँग छलफल गरेर ओली र ऊ बसेर यसको समस्या समाधान गर्नुपर्छ। यदि होइन भने आम नेपाली जाग्नुपर्छ। यति हस् त।
हुन्छ, धन्यवाद। यहाँ यतिखेर चाहिँ एकजना बुवासँग मैले कुराकानी गरेँ र यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ, यो भिडभाडमा पनि छु म। यसै बिचमा यहाँ एकजना बहिनी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। थोरै रोक्न चाहेँ। यहाँलाई नमस्कार छ। भाग्नुभयो उहाँ, बोल्न चाहनु भएन। अब पछिल्लो समयमा नेपाल भारतको सीमा विवाद तपाईँले सुन्नुभएको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
ए सुनेको छु त्यो, एकदम एकदमसँग सुनेको छु, एकदम चाख लाएर सुनेको छु त्यो चाहिँ।
कसरी हेर्नु भएको छ? अब नेपालीहरूले, हरेक नागरिकले आफ्नो ठाउँबाट के गर्नुपर्छ?
अब सबैले विरोध गर्नुपर्छ, जुलुस गर्नुपर्छ, नारा गर्नुपर्छ, नेताहरूलाई घचघच्याउनुपर्छ। अब सबैले गर्नुपर्छ, एउटाले गरेर हुँदैन।
सम्भव छ? फिर्ता हुन्छ?
छ हुन्छ हुन्छ, नभए छोड्दै छोड्दैन नि। अन्तर्राष्ट्रियले हेर्छ नि यो त, यो भारतले मात्रै बट उ गरेर हुँदैन नि।
संयुक्त राष्ट्रसङ्घमा मुद्दा हाल्नुपर्छ।
यो त अन्तर्राष्ट्रियले हेर्छ यो त।
यहाँ नजिकै एकजना बुवा हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, मेरो पुरुषोत्तम अधिकारी।
हजुरको नाम? के गर्नुहुन्छ तपाईँ?
म अहिले घरतिर रिटायर।
नजिकै हुनुहुन्थ्यो, तपाईँसँग नि मैले सोधेँ होइन। जस्तो कि यो नेपाल भारत सीमा विवाद होइन, लिपुलेकदेखि लिएर चाहिँ कालोपानी चाहिँ हस्तक्षेप गरेको कुराहरू आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यो सानो चाहिँ देशलाई ठुलोले यसै पनि चेप्छ, त्यसमा पनि हामीले केही गर्न सक्दैनौँ, न युद्ध गर्न सक्छौँ न केही बलले चाहिँ बल देखाउन सक्छौँ। अब यो चाहिँ अब राजनीतिक नेतृत्वले चाहिँ वार्ताबाट समस्या हल गर्नुपर्छ कि उनीहरूले टेरेन भने संयुक्त राष्ट्रसङ्घमा मुद्दा हाल्नुपर्छ।
जस्तो अहिले सरकार पक्ष मौन रहेको छ भन्ने आम जनताहरूले त्यो किसिमको आरोप लगाइराखेका छन्, साँच्चीकै के सरकार मौन नै भएको हो?
सरकार मौनै छ, कोही बोल्नै सक्दैन। बाहिर बस्दाखेरि जे पनि बोल्छन्, सरकारमा गएपछि अनि ठन्डाराम।
के गर्नुपर्छ सरकारले, के गर्नुपर्छ?
अब मुद्दा हाल्नुपर्छ संयुक्त राष्ट्रसङ्घमा। अब कि समझदारीमा वार्तालाप गर्नु पर्यो, होइन, समझदारी गर्नु पर्यो। समझदारीमा भएन भने तपाईँको चाहिँ अब ऊ गर्नु पर्यो,
जस्तो कि हरेक नेपालीहरूले होइन हामी खुकुर लिएर युद्ध गर्न तयार छौँ, बन्दुक बोक्न तयार छौँ भनिराखेका छन्, यसरी सम्भव?
सम्भव छैन। अब अहिलेको यो अब हवाई युद्धको बेलामा यो बन्दुकले थले युद्धले केही पनि नाप्दैन, कामै छैन।
यो वैचारिक लडाइँ लड्नुपर्छ तपाईँ।
त्यो वैचारिक मात्रै हो, अरू केही छैन, सक्दैनौँ हामी।
धन्यवाद यहाँलाई।
धन्यवाद।
एकजना बुवा हुनुहुन्थ्यो, मैले उहाँसँग कुराकानी गरेँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, मेरो भीम खरेल, म राप्ती 7 वीरेन्द्रनगर।
हजुरको नाम? कहाँ बस्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ?
म पेसाले टिचिङ पनि गर्छु, अहिले व्यवसाय गर्दैछु।
ए जस्तो कि अब हामीले चाहिँ यो चोकबाट, यो बजारबाट चाहिँ आम दर्शकहरूको विचारलाई पनि बुझ्न खोजिराखेका छौँ होइन। यो नेपाल भारत सीमा विवाद त तपाईँले सुन्नुभएको छ, यसलाई कसरी हेर्नु भएको?
हजुर राम्रो। यसलाई मैले अलि पहिलादेखि नै सुनिरहेको जस्तो सुस्ता चितवनको तल्लो भागहरूदेखि लिएर विभिन्न ठाउँमा चाहिँ आक्रमण भइरहेछ इन्डियाबाट र अलिअलि चाइनाबाट पनि भइरहेको छ। यो चाहिँ हाम्रो देशको लाचारी नेताहरूको कारणले गर्दा हो। पक्का पनि यो नेताहरू सबै भारतीय दलाल नै हुन्, उनीहरूको कारणले गर्दा नै हाम्रो देश अहिले यसरी विखण्डन भइरहेछ।
अब पछाडि नजिकै हुनुहुन्छ, उहाँसँग नि म थोरै कुराकानी गर्छु। हजुरको नाम?
हजुर, मेरो नाम अनिसा खरेल।
के गर्नुहुन्छ?
म अहिले पढ्दैछु।
पढ्दै गर्नुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ होइन? जस्तो कि तपाईँले थाहा पाइसक्नु भएको छ यो विषयमा हामीले कुराकानी गर्दै, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब कसरी भन्नु, के भन्ने अब अहिले
के गर्न सकिन्छ जस्तो कि तपाईँ हामी जस्ता नेपालीहरूले होइन यसलाई चाहिँ के
अब त्यसलाई अब त्यहाँ नेताहरूले आवाज उठाउनु पर्यो त्यसको लागि।
हामीले चाहिँ अरू के गर्न सकिन्छ भन्दा अब आउने चुनावमा आफ्नो पार्टीको झन्डा बोकेर हिँड्नुभन्दा पनि को ठिक को बेठिक त्यो मान्छे पहिला छुट्याउनु पर्यो। कसले देशको लागि राम्रो गरेको छ, कसले भलो गरेको छ, त्यसलाई चाहिँ चुनेर छाप हानेर पठाउनु पर्यो। यो नालायकी सरकार, नालायकी, म पनि एमाले नै हो, मैले सूर्यलाई नै छाप हाने हो, तर यो नालायकी सरकारको विरुद्ध म पनि आवाज उठाउन चाहन्छु र हामी सम्पूर्ण नेपालीहरू एक हुने समय छ। कुनै पार्टी, कुनै दल, कुनै विशेष सङ्गठनको मात्र नभइकन हामी सम्पूर्ण एकजुट भएर अहिले चाहिँ देशको लागि, देश मातृभूमिको लागि चाहिँ बचाएर यसको लागि चाहिँ एकजुट भएर आवाज उठाउनु पर्ने बेला छ।
जस्तो धेरै युवा साथीहरू होइन जस्तो कि भनिराख्नु भएको छ हामी युद्ध गर्न तयार छौँ, खुकुरी बोक्न तयार छौँ, भाला बोक्न तयार छौँ, बन्दुक बोक्न, यसरी सम्भव छ?
हजुर, त्यसको लागि मैले सम्भव यसरी चाहिँ छैन, किनकि यो हामी नेपाली कस्तो खालको भने कुनै एउटा लिडर, पार्टीको लिडरले अहिले भर्खर उठाउने हो भने सम्पूर्ण नेपाली उठ्छ, तर अहिले पार्टी के छ, सम्पूर्ण सत्तामा छ, सबैले मिलेर खाएको छ।
यसरी सम्भव हुन्छ?
काङ्ग्रेस पनि चुप छ, किन भन्दा ऊ सत्तामा नभए पनि उसले खाना पाएको छ, देश पहिला उसले पनि बेचेको छ, एमाले नि भइगयो। त्यहाँपछि अन्य दलहरू खाना पल्केका छन्, जहिलेसम्म खाना पाउँछन् कुनै दलले आवाज उठाउनेवाला छैन, चाहे राजावादी होस् चाहे सरकारको अहिलेको होस् होइन। हाम्रो सम्भव भनेको अब हामी सम्पूर्ण मानिसहरू आफै आफ्नो तरिकाले एकजुट भएर आफूलाई नै एउटा लिडर बनाएर आउन सक्यौँ भने केही सम्भव छ, होइन भने सिरकभित्र लुकेर ब्ल्याङ्केट ओढेर मोबाइलको भरमा यो आन्दोलन गरेर कुनै पनि सम्भव छैन। यसको तुक पनि छैन। यो फेसबुकमा 1-2 महिना चल्छ, फेरि हराउँछ। यसको लागि आवाज उठाउनको लागि पार्टीबाटै, चाहे एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जोसुकै होस्, पार्टीबाट यसको आवाज चाहिँ उठ्नुपर्छ। त्यस्ता भद्र नेताहरू यदि आउनुभयो भने भोलिको दिनमा तपाईँहरूको भविष्य सुरक्षित छ, होइन भने अर्कोचोटि मेरो ठाउँबाट उठेका कमरेड सुरेन्द्रजी जानुहुन्छ, अर्को काङ्ग्रेसको उठोस्, त्यसले पनि पत्ता साफ हुन्छ र यहाँबाट अहिले जुन सरकार चलिरहेको छ त्यो पनि पत्ता साफ हुन्छ।
हुन्छ, धन्यवाद। यहाँ नजिकै पुगा हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, मेरो रामप्रसाद कँडेल।
हजुरको नाम? के गर्नुहुन्छ तपाईँ?
म व्यापार गर्थेँ, अहिले छोडेँ।
ए जस्तो कि अब हामीले सीमा विवादकै कुराहरूलाई लिइराखेका छौँ, कसरी हेर्नु भएको छ तपाईँ?
अब यो कसरी हेर्ने भनेको त भारतले पटक पटक यो नेपाललाई आक्रमण गरिरहेको छ। अब मैले एउटा कुरो हेर्ने हो भने म मदुराई भन्ने ठाउँमा 46 दिन बसेँ। त्यहाँ के गरेको छ भने एउटा नेपालको नक्सालाई तपाईँको गोबन साँपले खाइरहेछ। त्यो खाइरहेको छ भनेको पटक पटक खाइरहेको छ होला। अब भविष्यमा त्यो नागले नेपाललाई खाने भनेको त्यो भारतले नेपाललाई खाने हो। नेपालको नेता चुप लागेर बसेको छ, नारा एउटा छ, काम एउटा छ। जनतालाई फकायो, हामीले यो ठिक गर्छौँ, ऊ गर्छौँ, त्यहाँ गर्छौँ भन्छ, आखिर उनीहरूले गर्दैन। यो देशको माया उनीहरूलाई छैन, कुनै पनि दललाई। यो देशलाई युद्ध गरेर लडाइँ गरेर भारतसँग हुनेवाला मैले चाहिँ देख्दिनँ। तपाईँको र मेरो जमिनको तपाईँको के हुन्छ भने चाप्यो भने के हुन्छ भने अमिन लान्छ, समाज बच्छ, यी आदि कुराहरू गरिन्छ नि। त्यस्तै जस्तो अब चाहिँ नि जो दुवै देशका चाहिँ नि राष्ट्रपति अथवा माने के भन्छ मन्त्रीहरू बसेर छलफल गरेर, बुद्धिजीवी बसेर, वकिलहरू बसेर हाम्रो सिमाना जहाँ छ त्यहीँ किला ठोक्नुपर्छ।
धन्यवाद।
यसलाई के गर्नुपर्छ भने राम्रोसँग बाउन्ड्री गर्नु पर्यो। र अर्को कुरा अब देशको बाउन्ड्रीमा मिलिट्री राख्नु पर्यो। मिलिट्रीको अर्थ के, मिलिट्रीको काम के हो? राज्यले त यो देश बचाउने राज्यको हात हो, के अरे मिलिट्रीको हात, तपाईँको सरकारको भन्दा पनि मिलिट्रीको हात हो कि जस्तो मलाई लाग्छ है। त्यसकारण यो देश बचाउने मिलिट्रीको काम हो। अब के कारणले यहाँ रोकिएको छ, के भएको छ त्यो हामीलाई थाहा छैन। सरकारहरू जम्मै कमजोरी देखेँ मैले, मेरो चाहिँ आफ्नो तर्कबाट।
हुन्छ हुन्छ, धन्यवाद।
धन्यवाद।
एकजना बुवा हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। नमस्कार, हजुरको नाम?
हस् सर, नमस्कार। म क्याप्टेन बुद्धिबहादुर गुरुङ।
क्याप्टेन वीरबहादुर गुरुङ भन्नुभयो। यहाँ बाहिर ब्याकग्राउन्डमा सुनिराखेको छ, तपाईँ इन्डियाको आर्मी हुनुहुन्थ्यो अरे हो?
हजुर, म इन्डिया आर्मी हो।
अवकाश भएको कति समय भयो?
म अहिले 13 वर्ष भयो।
13 वर्ष भयो। तपाईँले इन्डियाको धेरै सेवा गर्नुभयो।
म हजुर 30 वर्ष मेरो सर्भिस छ इन्डियामा।
जस्तो कि अब तपाईँ इन्डियामा धेरै सेवा गर्नुभएको छ होइन, इन्डियाको भूमि जोगाउनको निम्ति तपाईँले धेरै युद्धहरू लड्नुभयो होला होइन? जस्तो कि पछिल्लो समयमा नेपाल भारत सीमा विवाद आएको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
यसलाई तपाईँको केही त्रुटिहरू होला 1962को, अब त्यो कहानीहरू छ। अब त्यसलाई तपाईँको राम्रोसँग निकालेर हेर्नुपर्छ र डिटेलमा जानुपर्छ, ग्राउन्डमा नि जानुपर्छ र म्यान पावरबाट पनि जानुपर्छ र कुटनीति पनि पहल गर्नुपर्छ।
जस्तो अब के गर्नुपर्छ? अब धेरै युवाहरू, विशेष गरी युवा पङ्क्तिले चाहिँ हामी युद्ध गर्न तयार छौँ, खुकुरी भाला बोक्न तयार छौँ, बन्दुक बोक्न तयार छौँ, यसरी सम्भव हुन्छ नेपाली भूमि फिर्ता गर्नका लागि?
त्यो भनेको अन्तिम हो तपाईँको, अहिले नै त्यो चिज हामीले भन्न मिल्दैन। त्यो चिज लास्ट स्टेज हो। लास्ट स्टेजमा त तपाईँको देशै रहेन भने तपाईँ रहनु के मतलब, के कसो होइन? अब तपाईँ हामी रहनको मतलबै होइन नि त, देशै रहेन भने त्यो त अन्तिम लास्ट स्टेज हो क्या। इन्डियाले पनि त्यस्तो नगर्ला, तर कमी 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 बेसी कसको त्यो चाहिँ अब त केलाउँदै जाँदाखेरि अब तपाईँको नक्साहरू सार्वजनिक भइरहेछ। अब को कसको कति जमिन हो भन्ने कुरो र कसले कसरी त्यसमा तपाईँको भन्नेमा सुनेको छु। अब डकुमेन्टमा के छ, अनग्राउन्डमा के छ, त्यो चिजहरू धेरै बुझ्नुपर्ने हुन्छ र समय चाहिँ लाग्ला।
अब जस्तो कि तपाईँले चाहिँ कश्मीरका युद्धहरू धेरै लड्नुभयो होला होइन, वरिपरि सीमाका विवाद सम्बन्धी आएका युद्धहरूमा पनि तपाईँ प्रत्यक्ष रूपमा सामेल हुनुभएको छ। अब कसरी फिर्ता हुन्थ्यो ती गएका भूमिहरू? तपाईँलाई त धेरै थाहा छ नि त त्यो विषय।
अब मेरो इन्डियाको गभर्मेन्टमा रहँदाखेरि सर्भिसको भन्दै म श्रीलङ्का छु, नागाल्यान्ड छु, मिजोराम छु, अनि आसाममा छ। श्रीनगरमा मेरो 10-12 वर्षको सर्भिस छ र दक्षिण भारत सबै ठाउँमा छ मेरो।
कसरी अपिल गर्नुहुन्छ तपाईँ यो भूमि फिर्ता गर्नका लागि इन्डियन सरकारलाई, भारत सरकारलाई कसरी आग्रह गर्नु?
अब तपाईँको इन्डियन गभर्मेन्टले त मतलब भएन, उसले होल्ड गर्यो, आफ्नो जमिन होल्ड गर्यो, चाहे हाम्रो होस् या चाहे उनीहरूको होस्, उसले होल्ड गरेको अवस्था छ। अब तपाईँको हाम्रो जमिन हो र हामीले फिर्ता पाउनुपर्छ र इन्डियाले होल्ड गर्न पाइँदैन भन्छ भने तपाईँको अब त्यो एक त नक्सा अनग्राउन्डमा नक्सा आइरहेछ र डकुमेन्ट आइरहेछ र गभर्मेन्टले पहल गरिरहेछ र युवावर्गमा जोस जाँगर छ र अब हाम्रो सुरक्षाकर्मीको के काम हो त? र हामी यसरी नै बस्छ भने त अर्कालाई भन्नु केही पनि छैन। र तपाईँको यसको बारेमा सोच विचार गरेर कदम चाल्ने अवश्य पनि आफ्नो जमिन पाउँछ।
धन्यवाद यहाँलाई।
Thank you.
Nepal Bharat सीमा विषयलाई नै लिएर हामीले कुराकानी गरिराखेका छौँ। यहाँ दुईजना बस्नु भएको छ, उहाँहरूलाई म पालै पालो कुराकानी गर्छु। यहाँलाई स्वागत।
धन्यवाद।
हजुरको नाम?
मेरो डेभिड थापा।
के गर्नुहुन्छ?
म खासै यता यसो बसोबास मेरो चाहिँ म उता बकुलरतिर बस्छु, यहाँ सानो कामले आएको।
जस्तो कि अब धेरैलाई थाहा छ, तपाईँलाई पनि थाहा होला, नेपाल भारत सीमा विवादका कुराहरू उठिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब यसलाई चाहिँ भनेर भन्दाखेरि अब अहिले जुन कुराहरू भइरहेको छ यसमा चाहिँ अब ठुलो कुरा चाहिँ अब भनौँ न माथि नै अब माथिबाट नै त्यस्तो किसिमको कुराहरू आएको कारणले गर्दाखेरि अब यो चाहिँ उनीहरूकै माथि नै भनौँ न प्रधानमन्त्रीहरूकै ठुलै हात छ भन्ने कुराहरू पनि भइरहेको छ।
अब तपाईँ हाम्रो भूमिका चाहिँ के रहन्छ त?
त्यसमा चाहिँ हामी जनता मिलेर उनीहरूलाई केही दबाब चाहिँ गर्नुपर्छ, यसमा प्रेस चाहिँ गर्नै पर्छ, हामी मिलेर केही गर्नै पर्छ, त्यो छुटाउनै पर्छ हामीले चाहिँ।
के गर्ने भन्नाले के गर्न?
जस्तै हामी अब हाम्रो आवाजहरू भनौँ न जनताको एउटा आवाज उठाएर चाहिँ होइन सरकारलाई दबाब दिएर हुन्छ अथवा हामी त्यो ठाउँमा गएर हुन्छ, त्यो भूभाग चाहिँ हामीले छिनाउनु पर्छ।
फिर्ता होला, यसरी फिर्ता होला।
अब मलाई जहाँसम्म लाग्छ, किनभने चाहिँ सम्भवको कुरा नै हो, किन फिर्ता नहुने भन्ने कुरा नै हुँदैन। किनभने अहिले उनीहरूले सिर्फ त्यो नक्सामा राखेको मात्रै हो, तर हामी यदि नेपालवासीहरू उठेर नै अब त्यो ठाउँमा यो चाहिँ हाम्रो हो भनेर हामीले उयो गऱ्यो भने त्यो चाहिँ इन्टरनेसनलसम्म पुग्ने कुरा हो नि त होइन भरे। त्यो कारणले गर्दाखेरि त्यो सम्भव छ, त्यो चाहिँ फर्काउने सम्भव जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
यहाँ नजिकै हुनुहुन्छ, हजुरको नाम?
हसेन्द्र चौधरी।
के गर्नुहुन्छ तपाईँ?
म किसान हो।
किसान गर्नुहुन्छ है। तपाईँलाई पनि थाहा छ यो विषयमा होइन, अब कसरी हेर्नु भएको छ तपाईँले चाहिँ यसलाई?
मलाई नि अस्ति भनौँ पत्रिकामा देखेँ होइन, त्यो देख्दा उनीहरूले सिमाना मिचेको भनेर मलाई पनि दुःख त लाग्यो होइन, तर अहिले जे गरिराखेको छ त्यो अलि भनौँ न राम्रै गरिराखेको।
तपाईँ हामी जस्ता युवाहरूले चाहिँ के गर्न सकिन्छ, कस्तो भूमिका रहन्छ यसमा?
अब भूमिका भन्नाले अब त्यही भाइले भने जस्तै अब त्यो गर्नुपर्ने।
जवाब दिन सक्नु।
हजुर।
धन्यवाद। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
म ओमप्रसाद डल्लाकोटी गणेश, घर मेरो राप्ती नगरपालिका 1 मा पर्छ।
के गर्नुहुन्छ?
म व्यवसायी हिसाब हार्डवेयरको व्यवसाय गर्छु।
पछिल्लो समयमा राप्ती उद्योग वाणिज्य सङ्घ है, हामीले विचार बुझिराखेका छौँ आम दर्शकहरूसँग होइन, आम जनताहरूसँग।
उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष पनि हो, उपाध्यक्ष।
पछिल्लो समयमा नेपाल भारत सीमा विवाद उठिराखेको छ। कालापानीदेखि लिएर चाहिँ नालापानीदेखि लिएर चाहिँ यता लिपुलेखसम्म हाम्रो हो भनेर इन्डियाले आफ्नो नक्सामा गाभिसकेको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हाम्रो सरसरी बुझाइ के छ भने यो सरासर भारतले नेपालमाथि गरेको दमन अत्याचार, त्यसको लागि जनतादेखि राज्य निकायसम्मले यसलाई गहन रूपले प्रस्तुत गर्नुपर्छ। मलाई लाग्छ यो जनताले यहाँ विद्रोह गर्दैमा लगभग त्यो समाधान हुन्छ जस्तो लाग्दैन। यो राज्य स्तरबाटै घनीभूत रूपले आफ्नो देशप्रति राज्य स्तर नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले उहाँले अग्रिम भूमिका निर्वाह गर्नुपर्छ, अन्यथा नेपालीहरूको सान जे छ त्यो गुम्न सक्छ। त्यसले गर्दा अविलम्ब यहीँबाट म के भन्छु भने म एउटा सर्वसाधारण अथवा व्यवसायी हिसाबले अथवा उद्योग वाणिज्य सङ्घको तर्फबाट के भन्न चाहन्छु भने जति सक्दो छिटो राज्यले यसको बारेमा पहल गरोस्, अन्यथा राज्यमा हिंसा नभड्कोस् र हामी यो आन्दोलन जसले गर्छौँ अथवा यसको लागि विरोध गर्छौँ एकदम शान्ति रूपमा गरौँ र विदेशीको विरोध गर्दै गर्दा हामी नेपालीहरूको तहस नहस नहोस्, यसमा एकदम सोच विचार पुऱ्याउँ भन्ने मेरो आग्रह गर्दछु।
जस्तो कि हामीले सामाजिक सञ्जालमा पनि देखिराखेका छौँ, धेरै त्यस्तो किसिमको आन्दोलन जुलुसहरू पनि हामीले देखिरहेका छौँ होइन। अब युवाहरू, एक किसिमका युवाहरूको त्यो आवाज उठिराखेको छ, हामी युद्ध गर्न पनि तयार छौँ होइन, खुकुरी बन्दुक भाला लिएर युद्ध गर्न तयार छौँ भने त्यसरी सम्भव होला जमिन फिर्ता होला?
त्यो लास्ट स्थिति हो, आफू नरह्यो भने देश रहेन भने नेपाली रहँदैनौँ। त्यसको लागि भोलिको दिनमा सोच्न पर्ने कुरो हो, तर अहिले नै त्यसलाई सोचेर युद्धै गर्छौँ भन्दै गर्दा त्यो अलिकति उचित नहुन सक्छ। किनभने जोस र होस दुइटै राख्नुपर्छ मान्छेले, पहिला होस राख्नुपर्छ अनि त्यसपछि जोसले काम गर्छ। हो, यङ जेनेरेसनहरूमा त्यो आउने कुरा स्वाभाविकै पनि हो, तर त्यसले के आउँछ भोलि भइपरि आउने कुराहरू के हुन् भन्ने कुरो चाहिँ अलिकति बुझ्न जरुरी कसले पर्छ भने अहिले पनि मैले भने नेतृत्वदायी भूमिका नै हो। जसले नेतृत्व गरेको छ जुनसुकै पार्टी होस्, पार्टी यहाँ हुँदैन, किनभने देशमा नेपाली रह्यो भने यो पार्टी रहन्छ, जनता रहन्छ र हामी रहन्छौँ। त्यसले गर्दाखेरि एकदम योभन्दा अगाडि एकचोटि हाम्रो इन्डियन हिरो ऋतिक रोशनजीले यस्तो भनेर भनिदिनुको कारण नेपालमा एकचोटि आगजनी भयो, त्यस्तो चाहिँ सिर्जना नहोस् भन्ने हाम्रो आशा
जस्तो कि धेरैले त्यो लगाइरहेका छन्, त्यो भनिराखेका छन् होइन, जस्तो नेपाल सरकार चाहिँ यस विषयमा मौन रह्यो भन्ने कुरा गरिराखेका छन्, कसरी हेर्नु भएको छ तपाईँले, कस्तो देख्नु भएको छ?
होइन।
साँच्चीकै मौन भएकै हो?
त्यसमा अलिकति के छ भने कराएर भन्दा पनि यो कुटनीतिक नियोगबाट नै चल्ने चिज हो। भन्दैमा भन्ने यहाँबाट बोल्ने साथ फिर्ता भइहाल्ने कुरो जस्तो लाग्दैन, किनभने उनीहरू पनि त्यो ढङ्गले आएन। यो 2018मा मैले सुन्न आएको छु, 2018मा पनि यो आएको थियो, तर नेपाल सरकारले त्यो हेरिएन भन्ने कुरो छ। त्यसलाई गहन विषय छ, किनभने कसको कारणले हो? आज जनता उर्लेर होला युद्ध गर्ने भन्ने कुरो सानो कुरो होइन। युद्धले दुईटा हुन्छ, एउटा तहसनहस हुन्छ, एउटा हद्दै फाइदा हुँदा आफ्नो हद्दै भन्न खोज्दा सानो कुरो होइन त्यो आफ्नो देशको भूमि, त्यो भूमि फर्काउँदै गर्दा अहिले कालापानीको मात्रै होइन, हामी दार्जिलिङ पनि हाम्रै हो हिजोको, अनि कालिम्पोङ पनि हाम्रै हो, त्यो पनि फिर्ता हुनुपर्छ भन्ने आँटका साथ हामी लगायत हाम्रो नेतृत्व अथवा हामीले जसलाई जुन जुन पार्टीमा लागेका भए पनि ती व्यक्तिहरू सबै एक ठाउँमा उभिनुपर्छ। र लगभग मलाई जहाँसम्म लाग्छ सबै पार्टी अस्ति प्रधानमन्त्रीज्यूको आह्वानमा सबै दलहरू, प्रभुत्व व्यक्तिहरू, पूर्व प्रधानमन्त्रीहरू अनि यो विज्ञजीहरूलाई सबैलाई राखेर एउटा जुन काम गर्नुभयो त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर राज्यको नेतृत्वदायी भूमिका गरेको कारणले आजको सरकार जो केपी सरकारको प्रधानमन्त्रीत्व हुनुहुन्छ उहाँले जस पाउने नि उहाँकै हो, अपजस पाउने नि उहाँले नै हो। उहाँलाई के भन्छु भने विनम्र अनुरोध गर्छु, तपाईँले यसलाई छिटोभन्दा छिटो देशमा कुनै घटना नघट्दै यसको समाधान बनाउन सक्नुभयो भने अझै उहाँको लागि हामी यहाँबाट सल्युट गर्न चाहन्छु। त्यही हो, अरू त खास त्यस्तै छ।
हुन्छ, धन्यवाद यहाँलाई समय र विचारको लागि।
Thank you, धन्यवाद।